सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म तारा उपस्थित भएकी छु। कार्यक्रमको शुरूआत गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा 30 लाख वर्ष यताकै उच्च रहेको मौसमविदले बताएका छन्। सन् 2016मा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 400 ppm भन्दा बढ़ी रहने बेलायती मौसम विभागको एक अध्ययनले देखाएको छ। अध्ययन अनुसार एलनिनो मौसमी प्रणालीका कारण वायुमण्डलमा कार्बन डाइअक्साइड अर्थात हरित गृह ग्यासको मात्रा बढ़ेको हो। एलनिनोको कारण वायुमण्डलबाट कार्बन डाइअक्साइड ग्यास ग्रहण गर्न सक्ने बोट बिरुवाको क्षमतामा कमी आएको तथा संसारभरमा जंगलमा लागेको डढेलोका कारण सो ग्यासको मात्रा बढ़ेको मौसमविदले जनाएका छन्। पृथ्वीमा मानव अस्तित्व नभएको अवस्थामा करिब 30 देखि 50 लाख वर्ष अघि मात्रै वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको मात्रा 400 ppm भन्दा बढ़ी भएको वैज्ञानिकहरूले बताएका छन्। सामान्यतया हरेक वर्ष कार्बन डाइअक्साइडको वृद्धि दर 2 ppm रहने भए पनि यो वर्ष सरदर 3.15 ppm रहने सम्भावना रहेको वैज्ञानिकहरूको दावी छ।
रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले रूसी खेलाड़ीमाथि लगाइएको प्रतिबन्ध अनैतिक अन्यायपूर्ण भएको बताउनु भएको छ। उहाँले केही खेलाड़ीले गरेको गल्तीका कारण निर्दोष खेलाड़ीलाई सजाय दिन नहुने बताउनुभयो। वर्ल्ड एन्टी डोपिङ एसोसिएशन वाडाको पछिल्लो रिपोर्टले रूसका सरकारी अधिकारीले खेलाड़ीको डोपिङ प्रशिक्षण समेत गर्न छाडेको बताएको छ। यसअघि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यापक मात्रामा प्रतिबन्धित औषधि प्रयोग गरेको तथ्य सार्वजनिक भएपछि 2015को नोभेम्बर यता रूस एथलेट्स प्रतिबन्धमा छन्। अन्तर्राष्ट्रिय एथलेटिक महासंघ IAAFले रूसमाथि लगाएको प्रतिबन्धका कारण आगामी अगस्तमा ब्राजिलमा हुन लागेको रियो ओलम्पिकमा समेत रूसी खेलाड़ीहरूले सहभागी हुन नपाउने भएका छन्। राष्ट्रपति पुटिनले एथलेटिक क्षेत्रका विभिन्न निकाय तथा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिलाई खेलाड़ीमाथिको प्रतिबन्धबारे पुनर्विचार गर्न आग्रह गर्नुभएको छ।
बेल्जियममा नयाँ आतंककारी हमलाको तयारी गरेको आशंकामा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। फ्रान्समा जारी युरो 2016 को कड़ा सुरक्षाका बीच हमलाको आशंकामा रातभर खोज तलास गरिएको रोइटर्सले जनाएको छ। ब्रसेल्समा गरिएको खोज तलासमा कुनै पनि प्रकारका विस्फोटक पदार्थ वा हतियार भने फेला नपरेको स्थानीय प्रशासनले जनाएको छ। पक्राउ परेका सबैमाथि यसअघि ब्रसेल्समा भएको आतंककारी विस्फोटमा शंकाको घेरामा राखी सोधपुछ गरिएको थियो। जिहादी समूहहरूसँग साँठगाँठ हुन सक्ने व्यक्तिमाथि बेल्जियम सरकारले कड़ा निगरानी राख्ने गरेको छ। गोप्य स्रोतले सिरियाबाट आक्रमणका निम्ति एक टोली युरोप छिरेको सूचना प्राप्त भएको समेत प्रहरीले संचार माध्यमलाई जानकारी दिएका छन्।
अमेरिकी सेना विरूद्ध जापानको ओकिनावा शहरमा व्यापक प्रदर्शन भएको छ। सड़कमा उत्रेका जापानीले अमेरिकी सेनाको विरोध गर्दै र्याली निकालेका हुन्। एक पूर्व अमेरिकी जलसेनाले स्थानीय 20 वर्षीय युवतीको बलात्कारपछि हत्या गरेको भन्दै प्रदर्शनकारीले अमेरिकी सेनाको विरोध गरेका हुन्। प्रदर्शनकारीले ओकिनावाको नाहा र टोकियो स्थित संसद भवन बाहिर श्रद्धाञ्जली सभासहित प्रदर्शन गरेका छन्। ओकिनावाका गवर्नर ताकेसी ओनागा समेत विरोध र्यालीमा सहभागी भएका छन्। दोस्रो विश्वयुद्धपछि 27 वर्षसम्म अमेरिकाको नियन्त्रणमा रहेको ओकिनावा शहर जापान र अमेरिकी सुरक्षा गठबन्धनको महत्वपूर्ण स्थानको रूपमा रहँदै आएको छ। ओकिनावा क्षेत्रमा 26,000को संख्यामा अमेरिकी सेना तैनात रहेका छन्।
भारतको एक अदालतले गुजरातमा सन् 2002मा भएको धार्मिक दंगाका दोषी 11 जनालाई आजीवन कारावासको सजाय सुनाएको छ। दंगा भड्काउन भूमिका खेलेको भन्दै अदालतले सो सजाय सुनाएको हो। अन्य 12 जनालाई 7 वर्षको र अर्का एक दोषीलाई 10 वर्षको जेल सजाय तोकिएको छ। यसअघि गत जुनमा अदालतले उनीहरूलाई दोषी ठहर गरेको थियो। गुजरातमा सन् 2002मा मुस्लिम विरोधी एक समूहले 69 जनालाई जिउँदै जलाएर हत्या गरेको थियो। त्यसपछि भड्किएको हिंसामा 1000 भन्दा बढ़ी मुस्लिम र 60 जना हिन्दू धर्मावलम्बीको मृत्यु भएको थियो। सो समयमा समाजमा लुटपाट मचिएको थियो भने सयौं भवनमा आगजनी गरिएको भारतीय संचार माध्यमले जनाएका छन्।
बेलायती विपक्षी लेबर पार्टीकी युवा सांसद जो कक्सको मृत्युपछि युरोपियन युनियनमा आबद्धताबारे निर्णय गर्न आह्वान गरिएको जनमत संग्रहको चुनावी प्रचार प्रसार अभियान स्थगित गरिएको छ। बेलायतको ब्रिस्टल र स्पेन निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व गर्ने 41 वर्षीय महिला सांसद कक्सको गोली र धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। प्रत्यक्षदर्शीका अनुसार आक्रमणकारीले ब्रिटेन पहिलो भनेर चिच्याएको र गोली प्रहार गरेपछि बारम्बार धारिलो हतियारले प्रहार गरेको थियो।
कक्स बेलायती ईयूमा नै रहिरहनुपर्छ भन्ने अभियानको समर्थक तथा सिरियाली शरणार्थीको पक्षमा वकालत गर्ने अग्रणी व्यक्तिको रूपमा परिचित हुनुहुन्थ्यो। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 52 वर्षीय एक पुरूषलाई नियन्त्रणमा लिएको छ। यसअघि 1990मा उत्तरी आइरिसका आतंकवादी समूहले सांसद इयान गोको हत्या गरेको थियो। कक्स गत वर्ष मात्रै सांसदमा निर्वाचित हुनुभएको थियो। बेलायती प्रधानमन्त्री डेभिड क्यामरुन तथा विपक्षी लेबर पार्टीका नेता जेरेमी कोर्बिनले घटनाले समग्र बेलायत स्तब्ध बनाएको भन्दै सांसद कक्समाथि गरिएको आक्रमणको निन्दा गर्नुभएको छ। कक्सको सम्झनामा ब्रिस्टलमा स्मृति सभा आयोजना गरिएको थियो।
द्वन्द्वग्रस्त सिरियाको एलेप्पो शहरमा दीर्घकालीन युद्धविराम गर्न रूसले आग्रह गरेको छ। एलेप्पोमा आजबाट 2 दिने युद्धविरामको घोषणा भए लगत्तै रूसले यस्तो आग्रह गरेको हो। रूसी रक्षा मन्त्रालयले विज्ञप्ति जारी गरी एलेप्पोमा जारी हिंसा कम गर्न तथा अवस्था केही मत्थर पार्न भन्दै युद्धविरामका लागि आग्रह गरेको जनाएको छ। यसबारे द्वन्द्वरत पक्षसँग छलफल गरे नगरेको बारे भने केही खुलाइएको छैन। रूसले विद्रोहीबीच सिरियाली सरकारलाई सहयोग गर्दै आएको छ। अमेरिकाले भने सिरियाली सरकारले जथाभावी आक्रमण गरेर युद्ध थप चर्काउँदै लगेको आरोप लगाउने गरेको छ।
युरोकप फुटबल प्रतियोगिताका दर्शक र प्रहरीबीच फ्रान्सको उत्तरी लिली शहरमा झडप भएको छ। सड़कमा निस्किएर आतिशबाजी तथा उच्छृंखल गतिविधि गरेको भन्दै त्यहाँको प्रहरीले इंग्ल्याण्डका 36 जना समर्थकलाई पक्राउ गरेको हो। नियन्त्रणमा लिएका मध्ये 22 जनालाई अस्पताल भर्ना गरिएको फ्रान्सेली प्रहरीले जनाएको छ। शहरको रेलवे स्टेशन नजिकै जम्मा भएका समर्थकमाथि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। इंग्ल्याण्ड र वेल्सको खेल हेर्न दुवै टोलीका समर्थक लिली पुगेका थिए। यसअघि इंग्ल्याण्ड र रूसका समर्थकबीच फ्रान्सको मर्सेली स्टेडियममा झडप भएको थियो।
अघिल्लो महिना दुर्घटनाग्रस्त इजिप्ट एयरको विमानका अवशेषहरू भूमध्य सागरमा फेला परेको छ। दुर्घटनापछि हराइरहेको विमानका विभिन्न भागहरू सागरमा फेला परेको इजिप्टका अनुसन्धानकर्ताले बताएका छन्। विमानको खोजीका लागि गठित सरकारी समितिका अनुसार समुद्र मुनि गरिएको खोजीका क्रममा विमानका केही अवशेषका तस्विरहरू प्राप्त भएका हुन्। फ्रान्सको पेरिसबाट इजिप्टको कायरोका लागि उडेको विमान मे 19मा दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्य सहित 66 जनाको मृत्यु भएको थियो। विमान दुर्घटनाको कारण हालसम्म खुलेको छैन। धावन मार्गमा रहेको विमान असहज परिस्थितिबारे जानकारी समेत नदी राडारबाट एकाएक सम्पर्कविहीन भएको थियो।
विश्व स्वास्थ्य संगठन WHOले ब्राजिलमा आयोजना हुने ओलम्पिक गेम्सका कारण जिका भाइरस फैलने जोखिम ज्यादै न्यून रहेको बताएको छ। यसअघि जिकाको जोखिम रहेको भन्दै विश्वभरबाट विज्ञ तथा वैज्ञानिकहरूले प्रतियोगिताको आयोजना स्थल बदल्ने वा समयपछि सार्नुपर्ने सुझाव दिएका थिए। त्यस लगत्तै अनुगमन समिति खड़ा गरी ब्राजिलका विभिन्न स्थानमा जिकाको जोखिमबारे परीक्षण थालेको WHOको समितिले जिकाकै कारण प्रतियोगिताको स्थान र समय परिवर्तन गर्नुपर्ने पर्याप्त कारण नभएको दावी गरेको थियो। आगामी अगस्त पहिलो साताबाट ब्राजिलको रियो दी जेनेरियोमा हुने प्रतियोगितामा विश्वभरबाट 38,000 विदेशी पाहुना ब्राजिल भित्रने अनुमान छ। एक वर्ष अघि ब्राजिलमा देखिएको जिका भाइरस हाल वरपरका 60 मुलुकमा देखा परिसकेको छ।
फ्रान्सको पेरिसमा एक वरिष्ठ प्रहरी अधिकारीको हत्या भएको छ। IS समर्थित व्यक्तिले धारिलो हतियार प्रयोग गरी उनको हत्या गरेको त्यहाँको गृह मन्त्रालयले पुष्टि गरेको छ। प्रहरी अधिकारीलाई उनकै घर अगाडि हत्या गरी उनकी श्रीमती र छोरालाई बन्धक बनाएको बीबीसीले उल्लेख गरेको छ। बन्धक बनाएका अवस्थामा ती प्रहरी अधिकृतकी श्रीमतीको पनि हत्या भएको अधिकारीहरूले बताएका छन्। बालकको भने सुरक्षित उद्धार गरिएको छ। हत्यामा संलग्न 25 वर्षीय ल्यारोसी अब्बलालाई पाकिस्तानी जिहादी समूहसँग सम्बन्ध रहेको अभियोगमा सन् 2013मा 3 वर्षका लागि जेल चलान गरिएको थियो। प्रहरी कार्यवाहीमा ती आक्रमणकारीको पनि मृत्यु भएको छ। गत नोभेम्बरमा पेरिसमा भएको आतंकवादी आक्रमणपछि फ्रान्समा संकटकाल घोषणा गरे यता यो पहिलो आतंकवाद घटना हो।
मलेसियाको नागरिक उड्डयन विभागले मुस्लिम समुदायद्वारा सञ्चालित एकमात्र विमान कम्पनीको उडानमा प्रतिबन्ध लगाएको छ। विभागले गत डिसेम्बरबाट सेवा शुरू गरेको रायनी एयरको लाइसेन्स रद्द गर्दै आगामी दिनमा व्यावसायिक उडान समेत नगर्न निर्देशन दिएको हो। यसअघि हवाई उडान सम्बन्धी नियमको उल्लंघन गरेको भन्दै विभागले कम्पनीलाई 3 महिनाका लागि निलम्बन गरेको थियो। पाइलट विरोधमा उत्रिएका कारण उडान रद्द भएपछि कम्पनीले व्यापक आलोचना खेप्नु परेको थियो। आर्थिक अभाव तथा कमजोर व्यवस्थापन रहेकाले पछिल्लो पटक रायनी एयरको उडान तथा लाइसेन्स रद्द गरिएको विभागले जनाएको छ। दुईवटा बोइङ जहाज रहेको कम्पनीमा 8 पाइलट सहित 58 जना चालक दलका सदस्य कार्यरत थिए।
बेल्जियमको सुरक्षा फौजले आतंकवाद विरूद्धको विशेष कार्यवाही अभियान तीव्र पारेको छ। 3 महिना अघि 32 जनाको ज्यान जाने गरी भएको बम आक्रमणको अनुसन्धानको क्रममा त्यहाँको प्रहरीले 3 जना विरूद्ध हत्या लगायतका अपराध सम्बन्धी मुद्दा चलाएको छ। गैराती सुरक्षा फौजले ब्रसेल्सका विभिन्न 16वटा नगरपालिका 152वटा मोटर ग्यारेजमा विशेष खानतलासी गरेको थियो। यसअघि सो घटना लगतै अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएका 40 जना मध्ये 9 जनालाई सोधपुछपछि छाडिएको बीबीसीले जनाएको छ। बेल्जियमका प्रधानमन्त्री चार्ल्स मिसेलले सुरक्षा फौजको आतंकवाद विरूद्धको कार्यवाहीका क्रममा शान्त रहन देशवासीलाई अपील गर्नुभएको छ। गत मार्च 22मा ब्रसेल्सको मेट्रो स्टेशन तथा एयरपोर्टमा गराइएको आक्रमण यता बेल्जियम प्रहरीले मुलुकका विभिन्न स्थानमा विशेष कार्यवाही जारी राखेको छ।
इजिप्टको एक अदालतले पूर्व राष्ट्रपति मोहम्मद मोर्सीमाथि एक अर्को अभियोगमा आजीवन कारावासको सजाय सुनाएको छ। मोर्सीले राज्यको गोप्य सूचना चुहाएको र गुप्तचरी गरेको अभियोगमा दोषी ठहर भएपछि अदालतले सो सजाय सुनाएको हो। यसअघि मोर्सी लगायत मुस्लिम ब्रदरहुडका अन्य नेतामाथि सन् 2011मा पूर्व राष्ट्रपति होस्नी मुबारक विरूद्ध अभियान चलाएर सामूहिक जेल तोड्ने अभियान चलाएको भन्दै अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। सन् 2013मा भएको व्यापक जनप्रदर्शनपछि सेनाले सत्ता आफ्नो हातमा लिएर मोर्सीलाई अपदस्थ गरेको थियो।
अमेरिकाको फ्लोरिडा स्थित एक क्लबमा कम्तीमा 50 जनाको ज्यान जाने गरी भएको गोलाबारीका मुख्य दोषी ओमार मातेनले पहिला पनि सो क्लब भ्रमण गर्ने गरेको खुलेको छ। पछिल्लो 3 वर्ष यता उनले सो क्लब भ्रमण गर्ने गरेको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अर्ल्यान्डोको पल्स समलिङ्गी क्लबमा प्रस्तुति गर्ने क्रिस कलेनका अनुसार उनी 3 वर्षको अवधिमा पटक पटक क्लबमा आउने गरेका थिए। कलेनका अनुसार उनले एकपटक सामान्य धार्मिक विवादमा आफ्नै साथीलाई छुरा समेत प्रहार गरेका थिए। गत आइतबार भएको सो गोलाबारीलाई अमेरिकामा भएको अहिलेसम्मकै ठूलो नरसंहारी घटनाको रूपमा लिइएको छ। सो घटनाको अमेरिकी लगायत विश्वभरबाट विरोध भइरहेको छ। घटना भएको 3 घण्टापछि पुगेको प्रहरी अधिकारीको गोलीबाट उनको मृत्यु भएको थियो। सो गोलाबारीमा 53 जना घाइते भएका छन्।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
हामीले प्रयोग गर्ने अधिकांश स्मार्टफोनमा ब्लूटुथ अप्सन हुन्छ। फोनबाट डाटा सार्न यो उपयोगी र सजिलो सुविधा हो। ब्लूटुथको उपयोगिता यति मात्रै छैन, स्मार्टफोन र ल्यापटपमा अन्य कामका लागि पनि यो उपयोगी प्रविधि हो। पछिल्ला स्मार्टफोन र डिभाइसमा ब्लूटुथको 4 को प्रविधि समावेश छ। ब्लूटुथ 4लाई कम ब्याट्री खपत गर्ने बनाइएको थियो। ब्लूटुथ प्रविधिको नियमन गर्ने संस्था ब्लूटुथ स्पेशल इन्ट्रेस्ट ग्रुपले अब भने ब्लूटुथको 5औं संस्करण ल्याउने तयारी गरेको छ। उसले जुन 16मा यसको घोषणा गर्ने भएको छ। ब्लूटुथ 5 यसको अघिल्लो संस्करण भन्दा 2 गुणा ठूलो रेन्जमा काम गर्न सक्ने खालको हुने र यसको गति 4 गुणा बढ़ी हुने बताइएको छ। ब्लूटुथ स्पेशल इन्ट्रेस्ट ग्रुपले तोकेको मापदण्ड अनुसार उत्पादकहरूले यो प्रविधि डिभाइसमा राख्नेछन्।
वेब ब्राउजरको मद्दतबाट चोरिएका लाखौं ट्विटर अकाउन्टका डाटा ह्याकरले बिक्रीमा राखेका छन्। एक सर्च इन्जिनका अनुसार ह्याकरले लाखौं ट्विटर अकाउन्टका लगइन डाटा अनलाइनमा बिक्रीमा राखेका हुन्। यद्यपि ट्विटरले भने यसको खण्डन गर्दै ह्याकरहरूले आफ्नो सिस्टममा कुनै आक्रमण नगरेको र इन्टरनेटमा बेच्न लागि भनिएका डाटा आफूसँग सम्बन्धित नभएको जनाएको छ। लिकसोर्स.कमका अनुसार लाखौं ट्विटर अकाउन्टहरू डार्क वेबमा बेचिन लागि छ। लिकसोर्सले एक ब्लग पोस्टमा दावी गरे अनुसार उसँग डाटा सेटको एक प्रति सुरक्षित छ।
फेसबुकले यही सातादेखि 360 डिग्रीको फोटो अपलोड गर्न सकिने सुविधा थपेको छ। न्यूजफीडमा 360 डिग्रीको भिडियो अपलोड गर्न मिल्नेमा अब फोटो पनि अपलोड गर्न सकिनेछ। प्रयोगकर्ताले अपलोड गरेको प्यानोरामा सर्टलाई पनि फेसबुक आफैले 360 फोटोमा बदलिदिने यसका मालिक मार्क जुकरबर्गले फेसबुक पोस्ट मार्फत जानकारी दिएका छन्। न्यूजफीडमा 360 डिग्री फोटोलाई प्रयोगकर्ताले स्मार्टफोन ढल्काएर जताबाट पनि हेर्न सक्नेछन्।
विश्वको पहिलो सोलर जहाजले अमेरिकाको यात्रा पूरा गरेको छ। सौर्य ऊर्जाबाट चल्ने हवाई जहाज सोलर इम्पल्स न्यूयोर्क पुगेको हो। स्ट्याच्यु अफ लिबर्टीको नजिक विमान पुगेको बेला सो विमानका चालकले बीबीसीसँग सेटेलाइट फोनमा कुराकानी गर्दै अमेरिकाको आकाश उडान भर्नु निकै महत्वपूर्ण रहेको बताए। अमेरिकाको यात्रा पूरा गरेपछि अब सो विमानले आन्ध्रा महासागर पार गर्ने जनाएको छ। गत वर्ष अबुधाबीबाट उडान शुरू गरेर अमेरिकाको लामो यात्रा गर्दै अमेरिका पुगेको इम्पल्स अब पुनः अबुधाबी नै फर्किनेछ।
एप्पलले अब आफ्नो डिभाइसमा इन्टेलले बनाएको चिप्स प्रयोग गर्ने भएको छ। यसै साता दुई कम्पनीबीच यस्तो सम्झौता भएको समाचार सार्वजनिक भएको छ। एप्पलले आफ्नो पछिल्लो डिभाइसहरूमा क्वालकमले बनाएको चिप्स प्रयोग गर्दै आएको थियो। यो खबर बाहिरिएसँगै क्वालकमको शेयर भाव घटेको छ। इन्टेलको शेयर भाव बढेको छ।
कम्प्युटर अपरेटिङ सिस्टम निर्माता माइक्रोसफ्टले सामाजिक सञ्जाल लिंक्ड इन खरिद गर्ने भएको छ। विशेष गरी कर्पोरेट जगतका कर्मचारीहरूबीच चर्चित सामाजिक सञ्जाल लिंक्ड इनको सम्पूर्ण शेयर माइक्रोसफ्टले खरिद गर्ने भएको हो। दुवै कम्पनीबीच समझदारी भए अनुसार माइक्रोसफ्टले लिंक्ड इनको प्रति शेयर $196 का दरले खरिद गर्न लागेको हो। जसअनुसार लिंक्ड इनको मूल्य 26 अर्ब 20 करोड़ अमेरिकी डलर पुगेको छ। यसअघि फेसबुकले व्हाट्सएप र इन्स्टाग्रामलाई पनि यही मोडलमा खरिद गरेको थियो।
मोबाइल उत्पादक लेनोभोले यही साता हातमा घडी जस्तै गरी बाँध्न सकिने दुई फोनको प्रोटोटाइप सार्वजनिक गरेको छ। यही साता सम्पन्न लेनोभो टेक वर्ल्ड कन्फरेन्समा उसले यस्तो फोन सार्वजनिक गरेको हो। सम्मेलनमा सानो र ठूलो साइजको दुई फोन देखाइएको थियो, जसलाई हातमा घडी जसरी बाँध्न सकिन्छ। यो प्रोटोटाइप भर्जन भएको कम्पनीले जनाएको छ। यस्तै खालको प्रविधिमा स्यामसङ, एलजी जस्ता कम्पनीले पनि काम गरिरहेको भए पनि उनीहरूले आफ्नो प्रगति सार्वजनिक गरिसकेका छैनन्।
मन नपरेको एकाउन्टलाई ब्लक गर्न मिल्ने फिचर ट्विटरमा पहिलेदेखि नै थियो। प्रयोगकर्ताले आफूलाई सताउने र आफ्ना बारे नचाहिँदा कुरा ट्वीट गर्ने अर्को प्रयोगकर्तालाई ब्लक गर्न सक्नेछन्। यो पछिल्लो परिवर्तनले ब्लक गर्ने फिचरलाई अझ राम्रो बनाइएको छ। यो अपडेटबाट अब ब्लक गरिएका एकाउन्टलाई ब्लक गर्नेसँग कुनै पनि तरिकाबाट सम्पर्क राख्न दिन मिल्ने छैन। ब्लक गरिएका प्रयोगकर्ताले ब्लक गर्नेहरूलाई फलो गर्न र उनीहरूको ट्वीट हेर्न पनि मिल्दैन। त्यस्तै कुनै फोटो वा ट्वीटमा ट्याग गर्न र डाइरेक्ट मेसेज पठाउन पनि मिल्दैन। ब्लक गरिएकाहरूको ट्वीट पनि टाइमलाइनमा आउँदैन, तर त्यस्ता ट्वीट हेर्नु परे ब्लक गरेको एकाउन्ट सर्च गरेर हेर्न मिल्नेछ।
गुगलले आफ्नो उद्यमी कस्टमरलाई लक्षित गरी नयाँ प्रोडक्ट शुरू गर्ने तयारी गरिरहेको छ। गुगल स्प्रिङबोर्ड। स्प्रिङबोर्ड गुगलको एकीकृत सर्च इन्जिन हो, जसले गुगलका अन्य सेवाको प्रयोगलाई व्यवस्थित र सहज बनाउँछ। यसको मुख्य काम भनेको प्रयोगकर्तालाई चाहिएको सूचना र जानकारी उपलब्ध गराउने हो। यस्ता जानकारीको सर्च यसले गुगलका अन्य सेवा जस्तै Gmail, Drive, Google Docs, calendar, contact आदिमा गर्छ। गुगलले दिएको जानकारीमा स्प्रिङबोर्डलाई मानिसले डिजिटल असिस्टेन्ट पनि भनिएको छ। यसले प्रयोगकर्तालाई लगातार सही र चाहिएको जानकारी र केही सुझाव पनि दिन्छ, तर कस्तो प्रकारको सुझाव भन्ने कुरा स्पष्ट भइसकेको छैन।
जियोनीका स्मार्टफोनहरूले अहिले बजारमा राम्रै चर्चा बटुलिरहेका छन्। सस्तोमा राम्रो फिचर सहितका स्मार्टफोन ल्याउने यो चिनिया कम्पनी हो। जियोनीले नयाँ स्मार्टफोन S6 pro भर्खरै मात्र चिनिया बजारमा ल्याएको हो। चीनभन्दा बाहिर यो कहिलेसम्म उपलब्ध हुने भन्ने खुलाइएको छैन। जियोनी S6 प्रोको सबैभन्दा राम्रो फिचर भनेको फिंगरप्रिन्ट स्क्यानर हो, जसबाट फोनलाई लक अनलक गर्न सकिन्छ र यसले 0.1 सेकेन्डमै अनलक गर्न सक्ने दावी पनि जियोनीले गरेको छ। यो स्मार्टफोनमा एन्ड्रोइडको मार्समेलो अपरेटिङ सिस्टम रहेको छ। 5.5 इन्चको स्क्रिन सहितको यो स्मार्टफोनको डिस्प्ले हाई डेफिनेशन क्वालिटीको रहेको छ। यसको इन्टरनल स्टोरेज क्षमता 64 जीबीको रहेको छ। त्यस्तै र्याम 4 जीबीको क्षमताको छ। S6 प्रोले 128 जीबीसम्मको माइक्रो SD साइजको मेमोरी कार्ड सपोर्ट गर्न सक्छ। यसमा फ्रन्ट र रियर गरी दुईवटा क्यामेरा पनि छन्, जुन क्रमशः 8 र 13 मेगा पिक्सलका रहेका छन्।
युरोपेली मोटर कम्पनी स्कोडाले आफ्नो एसयूभी स्पोर्ट्स युटिलिटी भेहिकल गाडी यतिलाई थोरै परिमार्जनसहित फेरि बजारमा ल्याएको छ। गाडीमा डिजाइन र प्रविधि कुरामा धेरै थोरै परिवर्तनसहित निकालिने नयाँ संस्करणलाई फेसलिफ्ट संस्करण भन्ने गरिन्छ। स्कोडाको यति 2016 पनि फेसलिफ्ट संस्करण नै हो। एसयूभी मोडलको गाडीका भएका कारण यो पिच र अफ रोड दुवैका लागि उपयुक्त मानिन्छ। सामान्य कम्प्याक्ट कारका तुलनामा एसयूभी केही ठूलो आकारको हुन्छ। बजारमा एसयूभी गाडीको आकर्षण बढ़िरहेका बेला स्कोडाको यो गाडीले राम्रो स्थान पाउनेछ। 1968 सीसीको इन्जिन सहितको यो कारको पर्फर्मेन्स पनि उत्तिकै राम्रो छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
विश्वमा अनेकौं प्रकारका रोचक घटना हुने गरेका छन्। कुनै घटना सार्वजनिक भएर आउने गर्छन् त कुनै गुमनाम हुन्छन्। महिला पनि साहसी हुन्छन् भन्ने कुरा अमेरिकाको कोलोराडोमा भएको एक घटनाले पुष्टि गरेको छ। विशेषतः आमा साहसी हुन्छन् र रक्षक पनि। यस्तै आमाको बहादुरी सम्बन्धी एक घटना छ। अमेरिकाको कोलोराडोमा एक महिलाले आफ्नै छोरालाई मृत्युको मुखबाट जोगाएकी छिन्। आफ्नो घरको आँगनमा खेलिरहेका छोरालाई सिंहले घेरेको देखेपछि उनको पहिले त होसै उडेको थियो। आफ्नो छोरामाथि आक्रमण गर्न शुरू गरेको सिंहमाथि झम्टिएर उनले सिंहको पन्जा समात्न पुगिन्। झम्टा झम्टीमा उनको हात सिंहको मुखभित्रै छिरेको उनले बताइन्। परिचय नखुलाइएकी ती महिलाले आफ्नो छोराको टाउको सिंहको मुखभित्रैबाट निकालेकी थिइन्। 5 वर्षीय ती बालकलाई बचाउने क्रममा उनको हातमा ठूलै चोट लागेको स्थानीय अस्पतालले जनाएको छ। 2 वर्षको उमेरको सिंह भएकाले पनि ती महिलाले आफ्नो छोरा बचाउन सकेकी हुन्।
गोली लागेको एक हप्तासम्म कमै जनावर बाँच्ने गर्दछन्, तर जिम्बावेमा यस्तै भएको छ। जिम्बावेमा केही हप्तासम्म बन्दुकको गोली लागि घाइते भएको एक हात्तीलाई बचाउन सफलता हात मिलेको छ। पशु चिकित्सकले सो हात्तीलाई फेला पार्दा उसको निधारमा गोली लागेको थियो। शिकारीले हात्तीमाथि 3 वा 6 हप्ता पहिले गोली हानेको हुन सक्ने पशु चिकित्सकले बताएका छन्। हात्तीको उपचार अवेर ट्रस्ट नामक संरक्षण समूहले गरेको थियो। बहुमूल्य हात्तीको दाँतका लागि शिकारीले गोली हानेको पशु चिकित्सकले बताएका छन्। 25 वर्ष उमेरको हात्तीलाई अझ बढी उपचारको आवश्यकता रहेको चिकित्सकले बताएका छन्। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।